हे मिल्छ भने यही ज्यानको भनिस्य, के छ विचार नलजाई भनिस्य, हावा चिसो चिसो हजुरलाई जाडो भला मेरो गाल दिलिस्यो। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, लैजाऊ।
ए लैजा पनि लैजा भन्नेको हेरेको हो। नानीको एउटा गीत सुनौँ त यति बेला।
बाबाले पनि यति खाइसिन्छ।
नानुबाट सुरु हुन्छ पहिला त्यो चाहिँ।
ल नानीबाट जाउँ है त। ल
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो नदेख्न सकियो। सुन न आमा, चोट मलाई लाग्छ, पीडा तिमीलाई हुन्छ, किन आमा किन? सुन न बाबा, उमेर हेर्दा रमाउन मन लाग्छ, भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ।
अङ्कल
सुन न आमा पीडा, सुन न आमा उमेर हेर्दा रमाउन मन लाग्छ अनि भविष्य।
सुन न, बाबाको हो क्या त्यो?
ए हो,
कतिले हेर्नुहुन्छ टिकटक अहिले थाहा छ?
थाहा छ
कतिजनाले हेर्नुहुन्छ एउटा टिकटक नयाँ बनाएर हाल्यो भने?
यतिजनाले। सुन न आमा, संसार दुनियाँ एकातिर, तिमी एक्लै काफी छौ मतिर। सुन न आमा, अब कहाँबाट लिएर आऊ म त्यो भाग्य, जुन भाग्यमा तिमी मेरो मात्र हुन्छौ। सुन न आमा, चोट मलाई लाग्छ, पीडा तिमीलाई हुन्छ, किन आमा किन? सुन न आमा, भगवानसँग यही माग्ने गर्छु, फेरि पनि तिम्रै काखमा जन्मिन पाऊ। सुन न आमा, आँखा खोल्दा पनि तिमी मेरो साथमा हुनु, आँखा बन्द गर्दा पनि तिमी मेरो साथमा हुनु। सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, न लेख्न सकियो न देख्न सकियो।
दुःख र पीडा भोग्नेलाई थाहा हुन्छ हजुर, देख्नेले कठै सुन्नेले बिचरा भनिदिन्छ।
बाबा किन मन दुखाउनुहुन्छ यसरी, किन?
सुन न छोरी, यस्तै रहेछ जिन्दगी। घरमा चुलो नबलेपछि मनमा आगो बल्दो रहेछ, आगो।
Chicken wing, chicken wing, Chicken wing, chicken wing, hot dog and bologna, hot dog and bologna, chicken and macaroni, chicken and macaroni, chilling with my homies. Chilling with my homies.
सुन न आमा, कसैलाई पैसा चाहियो, कसैलाई माया चाहियो, बस मलाई तिम्रो आशीर्वाद चाहियो। सुन न बाबा, उमेर हेर्दा रमाउन मन लाग्छ, भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ।
A different voice of Nepal, फरक सन्देश.com।
Thank you.
अङ्कललाई नि स्वागत छ।
Thank you.
अनि नानु, अनि टिकटक बनाइरहेछ अहिले
हजुर, बनाइरहेछ,
है? कतिले हेर्नुहुन्छ टिकटक अहिले थाहा छ?
थाहा छ
कतिजनाले हेर्नुहुन्छ एउटा टिकटक नयाँ बनाएर हाल्यो भने?
यतिजनाले।
धेरैजनाले है। कति वर्षको भयो रे नानी भनेर धेरैले जिज्ञासा गर्नुहुन्छ। कति वर्ष बताइदिउँ न है।
5 इयर्स।
5 वर्षको हुनुभयो। कतिमा पढ्नुहुन्छ नि?
युकेजीमा।
युकेजीमा। अनि अहिले नानीलाई धेरैले हेर्नुहुन्छ नि, नाच्न पनि गाउन पनि है आउँछ है, अनि धेरै कुराहरू आउँछ।
आउँछ,
कसरी सिकेको? अङ्कलले सिकाउनु भयो हो?
आफै सिकेको।
र अङ्कलले चाहिँ के के सिकाउनु भयो नि टिकटक गर्न? एउटा सुनाउ न त एउटा टिकटक पहिले, अनि फेरि कुराकानी गरौँ। एउटा त्यो अङ्कलले सिकाएको होला, अङ्कल पनि गर्नुहुन्छ अनि तिमी पनि गर्ने है त।
हस्
ल अङ्कलले सुरु गर्नुहुन्छ है त पहिला।
हस्।
नानुबाट सुरु हुन्छ पहिला त्यो चाहिँ।
ल नानीबाट जाऊँ है त। ल
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो नदेख्न सकियो। सुन न आमा, चोट मलाई लाग्छ, पीडा तिमीलाई हुन्छ, किन आमा किन? सुन न बाबा, उमेर हेर्दा रमाउन मन लाग्छ, भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ।
अङ्कल
सुन न आमा पीडा, सुन न आमा उमेर हेर्दा रमाउन मन लाग्छ अनि भविष्य।
सुन न बाबाको हो क्या त्यो?
ए हो, तिमी त खतरा ट्यालेन्ट भएछ त म भन्दा नि है।
त्यहीँबाट जाऊँ म।
सुन न बाबा उमेर हेर्दा रमाउन मन लाग्छ अनि भविष्य सम्झिँदा नि कमाउन मन लाग्छ। मिल्यो?
मिल्यो।
अनि जस्तो हजुरले एउटा भन्नुभएको थियो नानुसँगै गर्नुपर्छ अनि भन्ने चाहिँ सोच हुन्छ नि एउटा, त्यो कसरी चाहिँ सुरुवात गर्नुभएको थियो
त्यो अब शब्द नानुलाई एउटा बचपनको उसमा सीमित थियो, त्यो शब्द बचपनदेखि भविष्यसम्मको लागि सीमित थियो। अनि त्यसपछि नानुलाई म्याच गर्छ होला भनेर चाहिँ उसलाई भन्न लगाएको।
भन्दाखेरि कति समय लाग्यो नानुलाई टिप्न त्यो गर्नलाई?
लगभग म्याक्सिमम् 30-40 मिनट जति लागेको थियो होला सायद।
मिहिनेत धेरै गर्नुभयो।
हजुर हजुर।
अहिले राम्रो गर्न सक्छन्, अहिले त एकचोटि भने टिप्छिन् होला।
एकचोटि त होइन, अब सानै छ, उसलाई याद गर्न चाहिँ अलिकति टाइम लाग्छ। उसलाई फिल चाहिँ यत्तिकै दिन्छु एकैचोटिमै।
अनि नानुको घर कहाँ रे?
रोल्पा घरती गाउँ
रोल्पा कुन ठाउँ हो? भर्ती गाउँ हो। जलजला थाहा छ?
थाहा छ।
कहाँ हो जलजला भनेको?
रोल्पा
ए रोल्पाको जलजला है। हामी जलजला टिभीमा छौँ नि यति बेला होइन। जलजला जान मन लाग्छ?
जान मन लाग्छ,
जाने हो? कहिले जाने त? अङ्कललाई लानुहोस् भन्नु पऱ्यो नि होइन।
भोलि पर्सि
अब रोल्पा गएको छ?
गएको छ।
को को हुनुहुन्छ रोल्पामा?
दिदी बुवा आमा
हो। अनि भिडियो हेरेपछि के भन्नुभयो बुवा आमाहरूले दिदीहरूले? फोन गर्नुभयो?
फोन गरेको हैसिन,
गर्नुभएको छैन। हेर्नुभयो होला नि भिडियो त है? गरेको टिकटकको भिडियो हेर्नु भएको छ? केही भन्नु भएको छैन?
खै थाहा छैन, केही भन्छ होइन, कुरा पनि गर्छ होइन।
हो हो र रोल्पामा गएर के के गर्यो त?
रोल्पामा गएर ढिँडो खायो, अनि सिस्नो खायो,
हो, ढिँडो मनपर्छ? ओहो, ढिँडो सिस्नो, रोल्पाको ढिँडो सिस्नो, साग खायो, अरू के के खायो?
साग खायो, अरू केही नै।
ढिँडो मनपर्छ कि भात मनपर्छ?
बुवाले एक थाल खाइदिन्छ ढिँडो।
ए बुवाले धेरै खाइसिन्छ। अनि तिमी चाहिँ कति खायौ त?
यति।
थोरै धेरै भनेपछि रोल्पा जाने र ढिँडो खाने। अब म पनि जाने अनि सँगै खाने ढिँडो। मलाई ढिँडो मनपर्छ,
हस्, हजुरलाई खिर पकाइदिने,
खिर नखाने, म पनि ढिँडो नै खाने, मलाई पनि ढिँडो मनपर्छ होइन। नानीको एउटा गीत सुनौँ त यति बेला।
बाबाले पनि यति खाइदिन्छ।
हो, अनि गीत गाउन पनि धेरै राम्रो आउँछ अरे नि त नानीलाई, सुनौँ न एउटा गीत है।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, लैजाऊ।
ए लैजा पनि लैजा भन्नेको हेरेको हो, त्यसमा टिकटक गरेको छ।
अर्को पनि भन्छु टिकटक।
अँ ल सुनौँ। अँ ल,
हे मिल्छ भने यही ज्यानको भनिस्य, के छ विचार नलजै भनिस्य, हावा चिसो चिसो हजुरलाई जाडो भला मेरो गालबन्दी लिस्यो।
गलबन्दी लेस्यो है।
अर्को पनि हे मुसु मुसु सेरा शर्मा छेउ खाली छौ कि कसैको भरमा छौ, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ।
अर्को पनि ल। गीत केमा हेरेर सुनेको? त्यो युट्युबमा है? के बन्ने अब? हिरोनी बन्ने हो?
हो,
हो, गायिका बन्ने कि हिरोनी बन्ने?
हिरोइन भन्ने।
हिरोइन बन्ने। हिरोनी थाहा छ कोही कोही हिरोनी छन् भन्ने हेरेको छ युट्युबमा? कोहीलाई चिन्छ हिरोनी? कोही चिन्दैन है? अलि ठुलो भएपछि चिनिन्छ। हिरोनी बन्ने हो त। अनि त छातै छाता भएको ठाउँमा नाचेको देखाएको थियौँ नि हामीले, कहिले गएको?
अस्ति सटरडे गएको,
कसले लगेर गयो?
अस्ति सटरडे
कसले लगेर गयो?
बाबाले।
ए बाबा लग्नु, रमाइलो रहेछ ठाउँ। के भन्नुभयो त्यहाँ? धेरै केही भन्नुभयो? टिकटकमा देखेको थियौँ हामी भनेर कसैले भन्नुभयो कि भएन त्यहाँ जाँ भन्नु भएन? अहिले के भन्नुहुन्छ टिकटकमा? के के कमेन्ट गर्नुहुन्छ अरे? के भन्नुहुन्छ? अङ्कलले भनिदिनुहुन्छ यो कतिको अहिले कमेन्टहरू अनि गर्नेको सङ्ख्या के कस्तो छ नानीलाई भन्ने होइन?
कमेन्ट धेरै आइरहेको हुन्छ, पर्सनल्ली पनि सोध्नु भएको हुन्छ, उसको मम्मी बाबा हुनुहुन्छ कि हुँदैन, अनि उसको बाबा हजुर हो कि को हो, यताउता त्यस्तो कमेन्टहरू आइरहेको हुन्छ। अनि कसैले राम्रो धेरै राम्रो प्रतिभा छ उसको चाहिँ एकदम ऊ ठुलो मान्छे बन्छ भन्नुहुन्छ, कसैले चाहिँ बच्चाहरूलाई यस्तो गराउनु हुँदैन, यस्तो यताउता हेनतेन त्यस्तो भन्नुहुन्छ।
मैले पनि त्यो कमेन्टहरू हेरेको थिएँ, अलिकति रुवाएको, अलिकति त्यो फिलिङमा त्यो बच्चाहरूको त्यो जाला फेरि त्यस्तै भाव होला भन्ने टाइपको कुरा गर्नुहुन्छ होइन? यसमा चाहिँ अब उहाँको नानीकै फिलिङ्स नै होला त्यो होइन, एउटा अभिनय एउटा फिलिङ नै भनौँ।
अब फिलिङ्स हो उसको, जतिखेर पनि उसलाई त्यो फिलिङ्समा उ गर्न सक्ने हो भने, उतार्ने हो भने उसले फिल दिन्छ, त्यस्तो जुन बेला पनि दिन सक्छ। उसको ट्यालेन्ट हो, गड गिफ्टेड होइन। अब त्यसरी नसोचिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि एउटा कला प्रतिभा छ नानीको, यो प्रतिभा पनि एउटा भोलिको लागि एउटा उदाहरणीय एउटा व्यक्ति बन्ने हामीले अहिले देखेका छौँ। जो नानीको कला छ त्यति धेरै क्याच गर्ने, त्यसलाई तपाईँहरूले सकेसम्म अगाडि बढाइदिनु होला भन्ने हाम्रो पनि आग्रह छ। र पक्कै पनि नानु, अनि अर्को एउटा भनौँ न त एउटा डायलग कुनवाला भन्ने थाहा छ?
थाहा छैन।
त्यो सकिसक्यो है।
भनिसक्यो सबै।
अरू गीत आउँछ
सुन न आमा, संसार दुनियाँ एकातिर, तिमी एक्लै काफी छौ मतिर।
एकदम। अनि के भन्नुहुन्छ बुवा मम्मीले राम्रो गर्नुपर्छ, हिरोनी बन्नुपर्छ भन्नुहुन्छ कि पढ्नुपर्छ भन्नुहुन्छ?
पढ्नुपर्छ भन्छ,
हो, पढ्नुपर्छ अनि
पढ्यो भने ठुलो हुन्छ।
ठुलो मान्छे बनिन्छ अरे पढ्यो भने है। पढ्नु पनि पर्छ, अभिनय पनि गर्नुपर्छ। म टिकटक गर्न सक्छु, नाच्न सक्छु भनेर कहिलेदेखि थाहा भयो?
सानैदेखि थाहा भएको थियो,
थाहा पाउने भएकोदेखि म गर्छु भन्ने लाग्यो है। अङ्कलले सिकाउनु भएको हो पहिले सुरुमा
मैले आफै सिकेको हो।
सिकेको हो डायलग चाहिँ भन्नुभयो अङ्कलले,
डाइलग भन्छ हो।
अनि सिकाउनु भयो अनि गरियो है। भनेपछि अरू के के गर्न मन लाग्छ त? खेल्न के के खेल्न मन लाग्छ, के के बनाउन मन लाग्छ?
नाच्न मन लाग्छ।
नाच्न मात्रै मन लाग्छ। अनि स्कुलमा साथीहरू छन्?
छन्।
के भन्छन् साथीहरूले?
हाम्रो साथीको दादाले मैले टिकटक हेरेको छु नि भन्छ।
A different voice of Nepal, फरक सन्देश.com।